प्रसङ्ग चाहिँ बुझमायालु मैले राखेर पनि हजुर यसपालिको तिजमा बोल्को गीतमा हजुरको पनि अभिनय देख्न पाइन्छ होइन, कस्तो रह्यो अनुभव?
होइन, नमस्ते। यो तिजको गीत चाहिँ अब हामी दुवैजनाले यसपटक तिजको गीतमा चाहिँ हाम्रो कला संस्कृतिलाई हामीले जोगाउने हिसाबले अलिकति कति सकिन्छ भावलाई व्यक्त गर्ने हिसाबले गरौँ भनेर नै आवाज भन्ने हिसाबले नै उहाँको धेरै रहर इच्छाहरू थियो पहिल्यैदेखि नै। त्यसलाई हामीले एकतिर थन्क्याइराखेको थियौँ, समय परिस्थिति सबै कुराले मिलिरहेको थिएन। यो बिचमा चाहिँ उहाँ अलिकति एउटा एक्सिडेन्टले बेडमा होइसिन्थ्यो, त्यही टाइमको सदुपयोग गरेर हामी दुईजनाकै सल्लाह साथमा हामीले यी धेरैवटा गीतहरू निकालेका छौँ। तिनवटा चाहिँ आज रिलिज भयो। यो मध्ये तिजको गीत चाहिँ हामीले एकदम लेटेस्ट नै कल्पना गरेर तयार गरेको एक हप्ताकै बिचमा। यसमा चाहिँ अब मेरो अभिनय थोरै थोरै मात्रै देखेको छ, त्यसमा म एकदम खुसी छु। किनभने यसमा चाहिँ अब एउटा माइती, चेलीको लागि माइती कति प्यारो हुन्छ त्यो कुरा हामी सम्पूर्ण नेपाली चेलीबेटीहरूको मनमा रहने कुरा हो, व्यक्त गर्ने भन्दा पनि। अब पराई घर नगई पनि हुँदैन, कोही देश विदेश कोही बाहिर जहाँ भए पनि तिजको माहौलमा भनेको माइती एकदमै प्यारो हुन्छ।
भने यो यसपालिको तिजमा चाहिँ नेपाली कला संस्कार संस्कृति परम्परा हाम्रो जुन छ यो झल्किनुपर्छ, हाम्रो सभ्यतासँग जोडिनुपर्छ। अहिलेको विकृतहरू त्यो तिज यति गहन हाम्रो एउटा संस्कार बोकेको, हाम्रो संस्कारको पृष्ठभूमिको सबभन्दा महिलाहरूको उसलाई चाहिँ उजागर गर्ने पीडा व्यथा संस्कार श्रृङ्गार रस हरेक चिज भावहरूलाई समेत बोकेको तिज छ। त्यो चिजलाई विकृत र कुरूप रूप बनाएर प्रस्तुत गरिँदैछ। त्यतापट्टि नगएर हाम्रो पृष्ठभूमि यो है, हामी भगवान् शिवलाई खुसी बनाउनको लागि हामी व्रत बस्दछौँ। श्रृङ्गार हाम्रो गहना हो, श्रृङ्गार बिनाको नारी कुनै सौन्दर्यता हुँदैन। अनि श्रृङ्गारका साथमा हामी सजिएर धजिएर संस्कार संस्कृतिलाई मनाउनुपर्छ। हामी स्वदेशमा भइयोस् विदेशमा भइयोस् जहाँ हामी हुन्छौँ त्यहाँ हामीले आफ्नो कल्चर संस्कार संस्कृति परम्परालाई बोकेर हामीले त्यहाँ पनि व्यक्त गर्न सक्छौँ र त्यहाँ पनि हामीले नेपालमय बनाउन सक्छौँ, त्यो ठाउँलाई पनि हाम्रो संस्कृतिमय बनाउन सक्छौँ भनेर एउटा स्वदेश विदेश जहाँ पनि सबै हाम्रा दिदीबहिनीहरू बाध्यतावश विभिन्न देशमा छरिएर बाँच्नु भएको छ। कमसेकम तिजको दिन जम्मा भएर यो गीत गाउँदै आमालाई सम्झिउन्, माइतीलाई स्वर्ग सम्झिउन्, दाजुभाइलाई चाहिँ मेरो खुसी सम्झिउन् होइन। अनि त्यहाँनिर दाजुभाइ माइती र चेलीको बिचको अनन्य सम्बन्ध र प्रेमको भावहरू त्यहाँ झल्किएको छ र मेरो भाइ कहिले आउला भनेर म पर्खेर बसेको छु भनेर त्यहाँ भनेको छ होइन। अनि माइती मेरो स्वर्ग हो, आमा मेरी खुसी हुन् भनेर शब्दबाट व्यक्त गरिएको छ। आमा नभएपछि माइतीमा खुसी हुँदैन, माइती त स्वर्ग हो तर आमा छैन्जेलसम्म आमाको खुसी सबभन्दा कसैले दिन नसक्ने खुसी मेरो आमाले दिन्छन् भन्ने किसिमको सन्देश पनि दिएको छ। र चाहेर पनि चेलीको जात अर्कोको घरमा नगइकन हुँदैन, तथापि माइती मेरो मन मस्तिष्कबाट टाढा भएको छैन है भनेर भन्ने किसिमको एउटा भाव पोखिएको छ। त्यसरी नै उहाँले हाम्रो कृष्णदेवजीले त्यसलाई संयोजन गर्ने, त्यो भाव र शब्दलाई भिजुअलमा संयोजन गर्ने उहाँले जुन प्रयत्न गर्नुभएको छ यो असाध्यै चाहिँ त्यहाँ म्याच भएको देखिएको छ। त्यसमा हाम्रो के अधिकारी अन्जली अधिकारी बहिनीले पनि नाचमा खुब राम्रो आफ्नो कला कौशलतालाई प्रदर्शन गर्नुभएको छ र यसमा सबै जति मिलेर यहाँसम्म यी तिनवटा कृतिहरू मैले आज पस्कने अवसर मैले प्राप्त गरेँ। यसमा अब यो त मेरो रहरहरूलाई शब्दहरूलाई एउटा उसमा पोको पारेर तपाईँहरू मिडियाकर्मीहरूलाई दिएको छु, सुम्पिएको छु। अब यसलाई कसरी कहाँ यसलाई सजाउनुपर्छ यो तपाईँहरूको हातमा छ, मैले अपेक्षा छ।
म सरसँग फेरि आउँछु, म्यामसँगै हुनुहुन्छ। सरले अघि भनिहाल्नुभयो बुझमायाले भनेर, अब हजुर पनि प्रसङ्ग चाहिँ बुझमायाले मैले राखे तापनि हजुर यसपालिको तिजमा बोल्दो गीतमा हजुरको पनि अभिनय देख्न पाइन्छ होइन, कस्तो रह्यो अनुभव?
होइन, नमस्ते। यो तिजको गीत चाहिँ अब हामी दुवैजनाले यसपटक तिजको गीतमा चाहिँ हाम्रो कला संस्कृतिलाई हामीले जोगाउने हिसाबले अलिकति कति सकिन्छ भावलाई व्यक्त गर्ने हिसाबले गरौँ भनेर नै आवाज भन्ने हिसाबले नै उहाँको धेरै रहर इच्छाहरू थियो पहिल्यैदेखि नै।
त्यसलाई हामीले एकतिर थन्क्याइराखेका थियौँ, समय परिस्थिति सबै कुराले मिलिरहेको थिएन। यो बिचमा चाहिँ उहाँ अलिकति एउटा एक्सिडेन्टले बेडमा होइसिन्थ्यो, त्यही टाइमको सदुपयोग गरेर हामी दुईजनाकै सल्लाह साथमा हामीले यी धेरैवटा गीतहरू निकालेका छौँ। 3वटा चाहिँ आज रिलिज भयो। यो मध्ये तिजको गीत चाहिँ हामीले एकदम लेटेस्ट नै कल्पना गरेर तयार गरेको एक हप्ताकै बिचमा। यसमा चाहिँ अब मेरो अभिनय थोरै थोरै मात्रै देखेको छ, के त्यसमा म एकदम खुसी छु। किनभने यसमा चाहिँ अब एउटा माइती, चेलीको लागि माइती कति प्यारो हुन्छ त्यो कुरा हामी सम्पूर्ण नेपाली चेलीबेटीहरूको मनमा रहने कुरा हो, व्यक्त गर्ने भन्दा पनि। पराई घर नगई पनि हुँदैन, कोही देश विदेश कोही बाहिर जहाँ भए पनि तिजको माहौलमा भनेको माइती एकदमै प्यारो हुन्छ। माइतीमा आमा भनेको त एकदमै खुसी हो नै हो। कोही जान सकेला माइती, कोही जान नसकेला, तर पनि हामीले मनमुटुबाट भावबाट सम्झेर यो गीतको माध्यमबाट हामीले सम्पूर्ण चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई एउटा खुसी पनि मिलोस् भन्ने हिसाबले हामीले यो गीतलाई र हाम्रो कला संस्कृति, हाम्रो रिवाजलाई पनि बचाउँ भन्ने हिसाबले हामीले यो गीतलाई प्रस्तुत गरेका छौँ।
यहाँले चर्चित अभिनेत्री मोडल भनौँ होइन, अन्जली अधिकारीसँग सहकार्य गर्नुभयो, त्यति बेलाको अनुभव सुनाइदिनुहोस् न थोरै, कस्तो रह्यो?
हजुर, होइन, राम्रो लाग्यो त्यो बेला। मैले त कहिले यस्तो भिडियोहरूमा अभिनय गरेको थिइनँ, यो मेरो आफ्नै हामी दुईजनाको गीत भएको भएर त्यसमा म पनि थोरै थोरै बस्छु भनेर बसेँ। बहिनीको राम्रो लाग्यो, सरल होइन, उनको सबै व्यवहारहरू हामीलाई एकदमै राम्रो लाग्यो।
जस्तो हाम्रो गाउँघरमा जब तिज आउँछ होइन, अब तिजको पूर्व सन्ध्या भनौँ, अघिल्लो दिन तिजको दिन भोलिपल्ट हामी छमछम नाच्ने, माइती जाने, हजुरले यसअघि नै व्याख्या गरिसक्नुभयो होइन।
हजुर हजुर,
त्यो गीतमा अभिनय गरुन्जेली कति सम्झिनुभयो माइतीलाई, आमालाई, जुन कल्चर, संस्कार संस्कृति भन्छ नि हाम्रो, कति मिस गर्नुभयो यहाँले?
होइन, यो त हामी चेलीको लागि त त्यो 3 दिन मात्रै होइन, जब यो तिजको गीत बज्न थाल्छ, साउन महिना लाग्छ, त्यस पछाडिबाट नै माइती एकदमै खड्किन्छ होइन। आमालाई एकदमै सम्झेको हुन्छ, दाजुभाइलाई एकदमै हामीले याद गरेका हुन्छौँ। हामी पुग्न नपाए पनि, पुगे पनि हामी उही दिन एक दिनलाई पुगेला, तर हामीलाई साउन लागेदेखि नै जब अब तिज आयो भन्ने भइसके पछाडि हामीहरूले माइतीलाई एकदमै सम्झेका हुन्छौँ, आमालाई सम्झेका हुन्छौँ। माइती गाउँको सबै चिजहरू हाम्रो बचपनदेखिको हुर्किँदादेखिको सबै कुराहरू हाम्रो मनमा एकदम जागृत हुन्छ र हामीले एकदमै मिस गरेका हुन्छौँ।
नमस्कार, फेरि आउँछु। डाइरेक्टर साहब स्वागत छ।
हस्, नमस्कार।
बजारमा मानिसहरूले, डाइरेक्टरहरूले काम नपाएर अब गीत बजारमा ल्याउन सकिरहेका छैनन्, तपाईँले एकसाथ गीत 3वटा ल्याउनु भयो, के चमत्कार हो यो?
अब यसो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने अब हो बजार अहिले अलिकति अगाडि चाहिँ 80% मार्केट डाउन थियो, अहिले 60%मा झरेको छ। धेरै पाटोहरू हेर्नुपर्छ यसमा। कस्तो छ भने गीत सङ्गीत बढी व्यावसायिकतातिर गयो कि एउटा गीत गर्ने भनेपछि ओहो गीतकार हुनुहुन्छ, उहाँलाई जति बजेट दिए पनि हुन्छ, जति गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, यसमा कुनै लिमिट कुनै सीमा भएन कि। म भनेको विगत 22 वर्षदेखि यही क्षेत्रमा छु, यहीँ काम गरिरहेको छु होइन, यहीँ काम गरिरहेको छु, यसैमा चाहिँ उ गरिरहेको छु। मैले आफ्नो भिडियोहरू गरि नै रहेको छु क्रमशः। जस्तो मेरो जब यो गुरुबासँग भेट भयो, मैले मेरो अभिभावक, मेरो बुवापछिको आफ्नो दाजु अभिभावकको रूपमा लिएँ। मैले उहाँसँग जाँदाखेरि उहाँको एउटा शब्द उहाँको चाहिँ भित्तामा चाहिँ त्यो फ्लेक्समा लेखेको देखेपछि मलाई मनमा कता कता लाग्यो। उहाँले आफ्नो सिर्जना कहीँ कहीँ पस्किन खोजिरहनु भएको छ के, त्यो पस्किन खोजिरहनु भएको थियो, पस्किनु रहेको थियो। अनि मैले उहाँलाई सोधेपछि अनि मैले यो मेरो मनपर्ने, मेरो डायरीको मनपर्ने चिज म हरेक दिन बिहान एउटा लिन्छु भन्ने हिसाबले भन्नुभयो। र प्रसङ्गमा म फेरि यो म्युजिक भिडियोकै कुरामा आउँछु, किनभने म चाहिँ कस्तो छ भने म एउटा मेरो क्वालिटी, मैले रेट ड्रागन 6 भन्दा कुनै तल क्यामेरा काम गर्दिनँ। मैले प्रोफेसनल आर्टिस्टसँग मात्रै काम गर्छु र प्रोफेसनल टिमसँग मात्रै काम गर्छु मैले। तथापि मेरो बजेट अहिले तुलनात्मक हिसाबले गर्ने हो भने म्युजिक भिडियो इन्डस्ट्रीमा सायद मैले कम बजेटमा काम गर्छु। किन काम गर्छु भने यो बजार निरन्तरता पनि दिनुपर्छ के, किनभने एउटा गीतकारले एउटा सिर्जना गरेको कति लगानी हुन्छ, कला संस्कृति जोगाउनेमा गीतकारको कति भूमिका हुन्छ, त्यो गीतकारको पार्टलाई कहिल्यै हेर्नु हुँदैन कि। जब गीत सिर्जना हुन्छ, एरेन्जमा जान्छ, एरेन्ज भएपछि गायक गायिकाको आफ्नो डिमान्ड हुन्छ, अब त्यो डिमान्ड अनुसार गीतकारले फुलफिल गर्नु पऱ्यो, त्यसपछि आएर भिडियो बनाउनु पर्ने कुरा आउँछ, भिडियो बनाउने कसलाई राख्ने भन्दा कलाकारको आफ्नो डिमान्ड हुन्छ। सारा चिज हेर्दाखेरि नि त्यो बजार चाहिँ महँगो बनाइया, केही व्यक्तिहरूले बनाइया छ, तर मलाई लाग्छ त्यो क्वालिटीको भिडियो त्यो हिसाबले मैले गरेको भिडियोमा चाहिँ मैले व्यावसायिकता भन्दा पनि एउटा कला संस्कृति जोगाउने र निरन्तरतालाई बढी जोड दिएको छु कि।
गुरुबासँगको भेटले यहाँ अझै परिष्कृत हुनुभएको छ, खुसी हुनुभएको छ, अझै यहाँले अझै आफ्नो यो कामको निरन्तरतालाई अझै दिनका लागि हौसिनु भएको छ।
मलाई एकदम, मैले भने मेरो अभिभावक, मेरो बुवा हुनुहुन्न, बुवा पछिको मेरो अभिभावक दाई, उहाँलाई सोचिरहेको छु मैले, किनभने उहाँसँग जब म नजिक भएँ, उहाँसँगको एउटा प्रेम, उहाँले मलाई, हामी परिवार, मेरो मम्मीलाई आमाको रूपमा हेर्नु भएको छ, मैले भाउजू गुरुआमा भए पनि मैले उहाँलाई त्यसरी ल्याएको छु। आफ्नो घर हो यो, यो आफ्नो घरको चिज हो होइन, आफ्नो घर चिज। मेरो यत्रो दाजु यसरी विद्वान हुनुहुन्छ, एक क्षेत्र मात्रै होइन, उहाँको विद्वत्ता चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि ख्याति प्राप्त छ। सारा चिज अहिलेका चाहिँ ज्योतिषशास्त्रमा हेर्ने हो भने उहाँ जतिको एउटा भविष्यवाणी गर्न सक्ने र ज्योतिषको मान्छेको हरेक किसिमको मान्छेको पीडा पनि बुझ्ने के। ज्योतिषशास्त्र भनेको कस्तो भने हजुरको हो, कुण्डली हेऱ्यो तपाईँको यो ग्रह दशा छ, यो बिग्रिया छ, ल सिद्धियो, त्यसको समाधान के त, सोलुसन। उहाँ त ज्योतिषशास्त्रको डक्टर भन्छु मैले, यसमा नै डक्टर उहाँले उहाँसँग उपचारको विधि पनि छ के। कति मान्छेलाई ग्रहहरू शान्ति गराएर खुसी भएर गएको पाउँदा मलाई पनि खुसी लाग्छ। त्यो क्षमतावान यस्तो विद्वान व्यक्तित्व साङ्गीतिक क्षेत्रमा, यो साङ्गीतिक जगतमा एउटा उहाँलाई ल्याउनु, मतलब मैले मेरो सानो केही मतलब एउटा मेरो भेटको कारणले उहाँले यो क्षेत्रमा ल्याउनुमा मैले जुन ऊ गरेँ, मतलब मलाई खुसी लाग्छ। किनभने हरेक सेक्टरको व्यक्तित्वहरू यसमा हुनुहुन्छ र उहाँ जतिको ज्योतिष क्षेत्रको उहाँ जतिको एक्लो व्यक्ति, उहाँ जतिको विद्वान व्यक्तित्वलाई मैले चाहिँ गीत सङ्गीतमा मेरै कारणले भन्नुभयो गुरुबाले होइन, त्यसलाई धेरै धेरै धन्यवाद। उहाँलाई यो गीत सङ्गीतमा ल्याउनु पाउँदाखेरि एउटा समग्र गीत सङ्गीतले नै राम्रो व्यक्तित्व पाएको जस्तो मलाई लाग्छ।
सरको बारेमा हामी जानकार छौँ है, सरसँग यसअघि पनि पटक पटक कुराकानी गर्ने अवसर मिलेको छ। सरसँग संक्षेपमा तिनवटै गीतको बारेमा संक्षेपमा, जस्तो पुष्पसँगको यो संयोग, प्रमोद खरेलसँग र अन्जली अधिकारी, तिनवटै गीतको बारेमा बताइदिनुहुन्छ।
एउटा बुझ मायालु सुरुमा गरियो हामीले, यो चाहिँ उहाँको शब्द छनौट गर्दाखेरि हामीले कसरी जाने, शब्दहरू बहुत राम्रो लाग्यो मलाई। शब्द राम्रो भएपछि एउटा सङ्गीतकार पनि त्यही लेभलको चाहिन्छ। स्तरीय सङ्गीत, गीत मात्रै आफैमा केही होइन, गीत राम्रो छ, एकदम राम्रो छ, तर त्यो सङ्गीतमा ढाल्ने सङ्गीतकार पनि राम्रो भयो भने अझ राम्रो हुन्छ भनेर हामी सल्लाह भयो। कीर्ति न्यौपानेजीको नाम आयो, उहाँ आउनुभयो, उहाँले होमवर्क गर्नुभयो, गरिसकेपछि गीत सङ्गीत ढाल्नुभयो, त्यसपछि राम्रो मेहनत गर्नुभएको छ।
राम्रो भन्यो, मेहनत गर्नुभएको रहेछ,
अनि कसलाई गाउन दिने भन्ने किसिमको पनि छलफल भयो। त्यसपछि प्रमोद खरेलै भन्ने कुरा गुरुबाको पनि प्रमोद खरेलकै कुरा आयो, मैले पनि प्रमोद खरेललाई दिउँ, हामी कीर्ति न्यौपानेजीले प्रमोदजीलाई नै दिउँ भनेपछि रेकर्डिङ भयो, उहाँ एकदम सन्तुष्टि हुनुभयो, खुसी हुनुभयो, राम्रो एउटा गीत सिर्जना बन्यो। त्यो अहिले पनि इमेज एफएममा चाहिँ काउन्टडाउनमा नम्बर 1मा पुगेर अहिले पनि त्यो एनी टाइम गाना बजिरहेछ, त्यति राम्रो सफल पनि भयो अडियो नै। त्यसपछि भिडियोको क्रममा एउटा भिडियो त निकालौँ नि त भन्ने हिसाबको कुरो आयो। अनि भिडियो निकाल्दाखेरि अब हामीले कस्तो छ भने व्यावसायिक कलाकारलाई भन्दा पनि अलिकति एउटा भिडियो संरक्षण गरेर राखौँ डिजिटल प्लेटफर्ममा भन्ने हिसाबले छलफल हुने क्रममा चाहिँ हामीले ठिकै नरेन खड्का भनेको एउटा चलेकै हिरो, अस्ति अवार्ड पनि पाउनुभयो, उसलाई राखेर उसको अभिनय अब सेन्टिमेन्टल सङ हो, त्यो बुझ मायालुको भाव। अनि यसमा अलिकति हामी सल्लाह हुँदै जाँदाखेरि के थियो भन्दा यो ज्योतिष शास्त्रलाई पनि अलिकति यसमा ल्याउँ न त, टच गरौँ भन्ने सल्लाह भयो।
त्यहाँ टच गराउनु।
र अनि हामीले के गर्यौँ, कुण्डलीको भाव, माङ्गलिक र अमाङ्गलिकको विषयमा अझै पनि पब्लिकमा धेरै किसिमको जानकार नहुन सक्छ। हामीले एउटा ज्योतिष माध्यमबाट, ज्योतिषको माध्यमबाट पनि गुरुबाले आफ्नो हिसाबले भनिरहनु भएको छ, तर सङ्गीतको माध्यमले पनि एउटा पस्यौँ त भन्ने सल्लाह भएपछि त्यसमा चाहिँ केटाकेटी माया प्रेम हुन्छ। यो धेरै ठाउँ घटेको घटना हो। धेरै ठाउँ कस्तो हुन्छ भने माया प्रेम हुन्छ, बिहा हुन्छ, बिहा नहुन्जेल उनीहरूको राम्रो सम्बन्ध हुन्छ, तर बिहा भएको हुनासाथ केही दुर्घटना हुन्छ भन्ने कुरो माङ्गलिक स्वराष्ट्र योगको बारेमा कुरा गर्नुभएको छ गुरुबाले। त्यसले गर्दाखेरि त्यो चिज त्यो त अटेर गरे हो। त्यो नानीलाई, त्यो हिरोइनीलाई जब चिना देखाउन आइसकेपछि ए नानी तिमी बिहा नगर है, यदि तिमीले त्यो बिहा गर्यो भने त्यो दुर्घटना भोग्नुपर्छ तिमीले भनेर आएपछि उसको मायाले त्यो गुरुबाको चाहिँ एउटा नीतिको शास्त्र, एउटा ज्योतिषको शास्त्रलाई चाहिँ उनको मायाको कारणले जित्न खोजिन्, तर त्यो राम्रो भएन। उहाँले जुन कुरा उहाँलाई नानीलाई भनेको थियो त्यो कुरो भिडियोको माध्यमबाट हामीले दुर्घटना भएको देखाइए पनि छ। त्यसकारण ज्योतिष शास्त्र भनेको एउटा रियल विज्ञान हो, यो कुरालाई मान्नै पर्छ। किनभने यदि त्यो जन्मदा भोग गर्दाखेरि कस्तो ग्रहहरू कसरी ल्याएको थियो त्यो भोग्नै पर्छ, त्यसको समाधान गरे उपाय पनि थियो, त्यो नानीले अटेर गरिन् र त्यस कारणले त्यो दुःख भोग्नु पर्यो भन्ने कुरो भिडियोमा देखाएको छ।
दुर्घटनामा।
र अर्को कुरो 2 नम्बरको गाना चाहिँ म मैले गरिनँ, म थिइनँ यो टाइम, त्यो टाइम म आउट अफ कतै थिएँ, त्यस कारणले कसैले गुरुबासँग गर्छु भन्ने हिसाबले प्रस्ताव गरेको थियो। मलाई सोध्नुभयो, होइन कसैले गर्दा एउटा नयाँ टेस्ट पनि हुन्छ गरौँ भन्ने हिसाबले गर्नुभयो। पुष्प खड्का मैले नै इन्डस्ट्रीमा प्रवेश गराएको फर्स्ट ब्रेकै म्युजिक भिडियो, यो इन्डस्ट्री फिल्म इन्डस्ट्री भनौँ या म्युजिक भिडियोमा पुष्प खड्कालाई क्यामेरा फेस गराउने व्यक्ति मै नै हो होइन, मैले गराएको हो, राम्रो अभिनय गरेको छ। अब कथाको पाटो भनेको अब गुरुबाले भन्नु होला।
कति सालको कुरा थियो पुष्प खड्काले हजुरसँग डेब्यु गर्दा?
हजुर, पुष्प खड्काले मसँग करिब 8-10वटा भिडियो गरिसकेको छ। अनि अन्जु पन्तको पहिलो भिडियोबाट सुरु गरेँ, आजभन्दा 8 देखि 10 वर्ष अगाडि हो। फर्स्ट क्यामेरा ब्रेक गराउँदा अन्जु पन्तको भिडियोबाट मैले सुरुवात गरेँ। अनि अब यो तिजको प्रसङ्गमा आउँछु म। तिजको प्रसङ्गमा चाहिँ वास्तवमा एउटा रथको दुईवटा पाङ्ग्रा भने जस्तो, दुईवटा पाङ्ग्रो सबल नभएसम्म त्यो रथ अगाडि बढ्दैन भने जस्तो, मैले एउटा रथमा दुईवटा पाङ्ग्रो गुरुबा र गुरुआमालाई त्यहाँ उहाँले गुरुआमाले पनि जोड्नुभयो, हामी एउटा सल्लाह गरेर गीत लेख्यौँ भन्ने किसिमको कुरो आयो हो। गुरुबाको सिर्जनामा त्यहाँ गुरुआमाको पनि भावना जोडिएछ, किनभने अवश्य पनि फेरि गुरुबा र गुरुआमाको एउटा चाहिँ म जहाँ जाँदा पनि गुरुबा गुरुआमाको एउटा चाहिँ माया प्रेम भनौँ त, एउटा उहाँहरूको चाहिँ भावना त चाहिँ यस्तो राम्रो छ कि उहाँहरू घरमा बस्दा पनि बाहिर जाँदा जहाँ जाँदा पनि सँगै हिँड्नुहुन्छ, त्यो एउटा त्यो राम्रो छ। अनि सिर्जनामा पनि उहाँहरूको सहकार्य हो यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि उहाँहरूले यस्तो राम्रो शब्दहरू लिनुभएको छ जसले कला संस्कृतिलाई जोगाएको छ कि जोगेर्ना गरेको छ। तिजको गीत धेरै छोटो एक हप्ताको बिचमा उहाँहरूले 2 दिनमा शब्द पठाउनु भयो, 3 दिनमा चाहिँ 4 दिनमा चाहिँ एरेन्ज गरेर रेकर्डिङ भइहाल्यो। मैले आज अस्ति 3 दिन अगाडि भिडियो यहीँ सुट गरेको थिएँ, 3 दिनपछि आज भिडियो रिलिज भयो। त्यसले गर्दा यो एकदमै छोटो समयमा यो हिसाबले गरियो र अन्जली अधिकारीलाई नै लिने भन्ने हिसाबको कुरो न मेरो नातिनी मतलब छोरी जस्तो मान्छे हो, अन्जलीको राम्रो छ, मतलब लोक क्षेत्रमा अथवा राम्रो कलाकारिता छ भन्ने हिसाबले अन्जलीलाई लिउँ भन्ने हिसाबको सल्लाह भयो, गुरुबा गुरुआमाको अन्जली अधिकारीलाई लियो। उत्सव दाहालले खिच्नु भएको छ यो भिडियो। मेरो अभि भाइ, अभि चाहिँ वाग्ले भाइको कोरियोग्राफी छ, अनि हाम्रो विकास गेवाली भाइले एडिटिङ गरेका छन्। रात दिन लाएर 3 दिनदेखि म एडिटिङमै छु, किनभने यो 3 दिन अगाडि सुटिङ गरेको गाना 3 दिन पछाडि आज रिलिज भयो भनेपछि मेरो ध्यानै त्यतैतिर थियो। त्यसले गर्दाखेरि एउटा राम्रो भएको छ, सबैजनाले मन पराइदिनुहुन्छ। यो भ्युज पनि राम्रो जान्छ, किनभने यो कस्तो भने शब्दलाई सङ्गीतले बुझिएको छ, सङ्गीतलाई एउटा मैले बुझेको छु र मैले चाहिँ कलात्मक हिसाबले एउटा प्रेजेन्ट गरेको छु। अब शिवजीकै कुरा छ, शिवको कुरा मैले शिव नै ल्याएर स्टेज बनाएर सारा चिज गरेर त्यो हिसाबले प्रेजेन्ट गरेको छु। मलाई लाग्छ यो भिडियो चाहिँ लगायत यो तिनटै भिडियो रुद्रनाथ अधिकारी युट्युब च्यानल मार्फत हजुरले हेर्न सक्नुहुन्छ र प्रतिक्रिया पनि लेख्न सक्नुहुन्छ है। त्यहाँ मन परेन भने मन परेन भनेर लेख्न सक्नुहुन्छ। त्यस कारण दर्शकवृन्दलाई मैले के भन्छु भने तिनटै भिडियो हेरेर प्रतिक्रिया पनि लेख्नु होला। के छ खुल्ला आकाशभित्र डिजिटल मार्केटमा जसले जे पनि लेख्न पाउँछ, एक यो गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अरू पनि यो उहाँको 15वटा गीतमध्ये हाम्रो सहकार्य अरू पनि गर्दैछौँ हामी छिटै, हामी होमवर्कमा छौँ। यो यात्रा रोकिँदैन, यात्रा कन्टिन्यू बग्दै जान्छ, कहाँसम्म पुग्छ थाहा छैन।